नमस्कार साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ एन्जिला आउटल होस्टेल 3 र लाज शरणमको एडभान्स बुकिङको बारेमा। साथै होस्टेल 3 र लाज शरणमले बक्स अफिसमा के कति कलेक्सन गरे र कुन चलचित्रले मार्यो बाजी, यसै विषयमा कुरा गर्नेछौँ। अब लागौँ साथीहरू एडभान्स बुकिङको स्क्रिनतर्फ।
एन्जिलाको हेरौँ साथीहरू, पहिला काठमाडौँको हामीले छाया सेन्टरमा 12 बजेर 30 मिनटको सोमा हेरौँ, बुकिङ हेर्नुहोस्। 3 बजेर 45 मिनटको बुकिङ हेर्नुहोस्। अब चाहिँ साथीहरू बुकिङ यहाँ पनि अलिअलि छ। त्यसै गरी साथीहरू सिटी स्क्वायर मलको हेरौँ 11 बजेको सोमा काठमाडौँकै, यहाँ पनि छ बुकिङ अलिअलि। त्यसै गरी यो हेरौँ, त्यसै गरी 8 बजेर 45 मिनटको सोमा हेरौँ, खाली रहेको छ। अब सिभिल मलको हेरौँ 1 बजेर 45 मिनटको, यहाँ चाहिँ हाउसफुल छ साथीहरू हेर्नुहोस्। त्यसै गरी अब चाहिँ साथीहरू 7 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि बुकिङ छ। यसै गरी अब चाहिँ साथीहरू दरबार सिनेम्याक्समा हेरौँ, 4 जना छन्। यसै गरी 8 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ 5 जना साथीहरू। यसै गरी अब लबिम मलको हेरौँ, यहाँ पनि हाउसफुल छ साथीहरू हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 5 बजेर 30 मिनटको सोमा हेरौँ, ल हेर्नुहोस् बुकिङ छ यहाँ पनि। यसै गरी राइजिङ मलको हेरौँ, यहाँ पनि छ साथीहरू। यसै गरी 1 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि अलिअलि छ। यसै गरी 8 बजेको सोमा हेरौँ, अब चाहिँ यहाँ चाहिँ खाली छ साथीहरू। अब चाहिँ हामीले काठमाडौँ पछि हेरौँ साथीहरू विराटनगरको आउटल मुभीको नाइ एन्जिलाको हेर्दैछौँ साथीहरू। हामीले विराटनगरको एन्जिलामा विराटनगरमा दुईवटा मात्र सो पाएको रहेछ, 12 बजेर 15 मिनटको सोमा खाली रहेको छ। यसै गरी 3 बजेर 15 मिनटको सोमा दुईजनाको बुकिङ छ। अब चाहिँ साथीहरू हामीले हेरौँ बुटोलको साथीहरू एन्जिला मुभीको दुईवटा सो पाएको रहेछ, 10 बजेर 45 मिनटको सोमा हेरौँ बुटोलमा, यहाँ साथीहरू बुकिङ रहेको छ। यसै गरी 2 बजेको सोमा हेरौँ, यहाँ पनि साथीहरू हेर्नुहोस् बुकिङ 50% छ। यसै गरी अब चाहिँ हामीले हेरौँ नेपालगञ्जको एन्जिला मुभीको दुईवटा सो पाएको रहेछ नेपालगञ्जमा, 11 बजेर 15 मिनटको सोमा हेरौँ, दुईजनाको मात्र बुकिङ छ। यसै गरी 2 बजेर 30 मिनटको सोमा हेरौँ साथीहरू, यहाँ चाहिँ खाली रहेको छ। नेपालगञ्ज पछि अब हेरौँ हामीहरूले साथीहरू नारायणगढको एन्जिला मुभीको नारायणगढको 8 बजेको सोमा हेरौँ, यहाँ चाहिँ साथीहरू हेर्नुहोस् 80% छ। यसै गरी 5 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ पनि अलिअलि छ। यसै गरी 11 बजेको सोमा हेरौँ साथीहरू, यहाँ पनि छ साथीहरू 10-12 जनाको बुकिङ। यसै गरी 5 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ खाली रहेको छ। अब नारायणगढ पछि साथीहरू हामीले हेरौँ बिर्ता मोडको एन्जिला मुभीको बिर्ता मोडको एडभान्स बुकिङ हाउसफुल छ साथीहरू हेर्नुहोस्। बिर्ता मोडमा 2 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि हाउसफुल छ। यसै गरी 7 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ त रातै छ साथीहरू हेर्नुहोस्, पुरै राताम्य छ यहाँ चाहिँ। यसै गरी अब चाहिँ 9 बजेको सोमा हेरौँ, 9:15 यहाँ अलिअलि बुकिङ छ, 4 जनाको मात्र रहेको छ। यसै गरी बिर्ता मोड पछि अब दमौलीको हेरौँ साथीहरू एन्जिला मुभीको दमौलीमा एउटा सो पाएको रहेछ 2 बजेर 45 मिनटको, यहाँ अलिअलि मात्र बुकिङ छ। दमौली पछि अब हेरौँ इटहरीको साथीहरू, इटहरीको एन्जिला मुभीको एउटा सो रहेछ, हेर्नुहोस् बुकिङ चाहिँ 30-40% छ। यसै गरी अब चाहिँ हेरौँ हामीले वीरगञ्जको एन्जिला मुभीको वीरगञ्जको एडभान्स बुकिङ हेरौँ, 2 बजेर 45 मिनटको सोमा एउटै सो रहेछ, खाली छ साथीहरू। वीरगञ्ज पछि अब पोखरामा हेरौँ एन्जिला मुभीको पोखराको एडभान्स बुकिङ 11 बजेर 15 मिनटको सोमा हेर्नुहोस् ल। यसै गरी 5 बजेर 15 मिनटको सोमा हेर्नुहोस्, यहाँ पनि अलिअलि मात्र बुकिङ रहेको छ। अब साथीहरू आउटलको हामीले एडभान्स बुकिङ हेर्दैछौँ। आउटलको पहिला काठमाडौँको हेरिरहेका छौँ साथीहरू। काठमाडौँमा पनि अब छाया सेन्टरको हेरौँ पहिला 4 बजेर 30 मिनटको सोमा 3 जनाको बुकिङ छ। यसै गरी 7 बजेर 15 मिनटको सोमा हेरौँ, खाली रहेको छ। यसै गरी काठमाडौँको 11 बजेर 15 मिनटको सोमा 1 जनाको बुकिङ छ। सिटी स्क्वायर मलको हो साथीहरू, यो चाहिँ खाली रहेको छ। यसै गरी सिभिल मलमा हेरौँ, यहाँ चाहिँ साथीहरू बुकिङ छ हेर्नुहोस्। यसै गरी 8 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि अलिअलि बुकिङ छ। यसै गरी दरबार सिनेम्याक्समा हेरौँ, दुईजनाको मात्र बुकिङ छ। यसै गरी लबिम मलमा हेरौँ साथीहरू, हेर्नुहोस् हाउसफुल छ यहाँ पनि। यसै गरी 8 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ पनि साथीहरू 80% छ हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले हेरौँ 11 बजेको सोमा 2-3 जनाको बुकिङ छ। यसै गरी 5 बजेर 45 मिनटको सोमा हेरौँ 2 जनाको बुकिङ रहेको छ। काठमाडौँ पछि अब हेरौँ विराटनगरको हामीले साथीहरू आउटल मुभीको विराटनगरको हेर्नुहोस् अलिअलि बुकिङ छ। यसै गरी 6 बजेर 30 मिनटको सोमा हेरौँ यहाँ खाली रहेको छ। विराटनगर पछि हेरौँ साथीहरू बुटोलको, अब हामीले आउटल मुभीको बुटोलको हेर्दैछौँ। 5 बजेर 15 मिनटको सोमा हेर्नुहोस् बुकिङ। यसै गरी 8 बजेर 15 मिनटको सोमा हेरौँ यहाँ पनि अलिअलि छ। बुटोल पश्चात हामीले नेपालगञ्जको हेरौँ, आउटल मुभीको नेपालगञ्जको एक्सन मुभीको 11 बजेर 45 मिनटको खाली रहेको छ। 2-3 जनाको बुकिङ छ साथीहरू, अलिअलि बुकिङ रहेको छ। यसै गरी अब चाहिँ हेरौँ यहाँ 5 बजेर 30 मिनटको सोमा यहाँ चाहिँ खाली छ। यसै गरी नेपालगञ्ज पछि नारायणगढको हेरौँ, अब चाहिँ आउटल मुभीको नारायणगढको हेर्दैछौँ हामीले। 8 बजेर 30 मिनटको सोमा हेरौँ पहिला यहाँ साथीहरू हेर्नुहोस् 8-9 जनाको बुकिङ छ। यसै गरी 11 बजेर 15 मिनटको सोमा हेरौँ यहाँ चाहिँ रहेको छ बुकिङ 20% करिब। अनि 8 बजेर 15 मिनटको सोमा हेरौँ यहाँ हेर्नुहोस् साथीहरू 40% बुकिङ छ। यसै गरी 2 बजेको सोमा हेरौँ अब चाहिँ यहाँ पनि छ साथीहरू करिब 40% छ। अब 8 बजेर 30 मिनटको सोमा हेरौँ यहाँ साथीहरू 4 जना देखिरहेका छन्। नारायणगढ पछि अब हेरौँ बिर्तामोडको साथीहरू, बिर्तामोडको आउटल मुभीको एडभान्स बुकिङ हामीले हेर्दैछौँ। 10 बजेर 30 मिनटको सोमा हेरौँ अलिअलि बुकिङ छ। यसै गरी अब चाहिँ 4 बजेर 45 मिनटको सोमा हेरौँ यहाँ पनि साथीहरू अलिअलि बुकिङ रहेको छ। बिर्तामोड पछि हामीले हेर्नेछौँ दमौलीको साथीहरू, आउटलको दमौलीको एडभान्स बुकिङ हामीले हेर्दैछौँ, खाली रहेको छ साथीहरू। अब चाहिँ साथीहरू हामीले हेरौँ दमौली पछि इटहरीको आउटल मुभीको इटहरीको एडभान्स बुकिङ हामीले चेक गरिरहेका छौँ। 5 बजेर 45 मिनटको सोमा हेर्नुहोस् साथीहरू अलिअलि छ बुकिङ। यसै गरी साथीहरू अब चाहिँ हामीले वीरगञ्जको हेर्दैछौँ, आउटल मुभीको वीरगञ्जको एडभान्स बुकिङ हामीले हेरिरहेका छौँ, खाली रहेको छ। यसै गरी अब हेरौँ साथीहरू हामीले पोखराको एडभान्स बुकिङ आउटल मुभीको 8 बजेर 15 मिनटको सोमा हेरौँ 4, 5, 6 जनाको बुकिङ छ। यसै गरी 2 बजेर 15 मिनटको सोमा हेरौँ साथीहरू यहाँ पनि साथीहरू 10-12 जनाको बुकिङ रहेको छ। अब चाहिँ हामीले साथीहरू होस्टेल 3 को काठमाडौँको पहिला हेरौँ, होस्टेल 3 मुभीको एडभान्स बुकिङ काठमाडौँको हेरौँ पहिला। साथीहरू 1 बजेको सोमा हेरौँ 2 जनाको बुकिङ रहेको छ। यसै गरी 2 बजेर 15 मिनटको सोमा हेरौँ साथीहरू यहाँ पनि अलिअलि बुकिङ छ। यसै गरी 5 बजेर 30 मिनटको सोमा हेरौँ यहाँ पनि छ साथीहरू बुकिङ। यसै गरी 7 बजेर 45 मिनटको खाली रहेको छ। यसै गरी अब चाहिँ हामीले हेरौँ 1 बजेर 30 मिनटको सोमा हेर्नुहोस् बुकिङ छ साथीहरू यहाँ पनि करिब 40-50%। यसै गरी 5 बजेर 15 मिनटको सोमा हेरौँ यहाँ पनि अलिअलि बुकिङ छ साथीहरू। यसै गरी 8 बजेर 15 मिनटको सोमा 8:15 को सोमा पनि बुकिङ रहेको छ। 2 बजेको सोमा हेरौँ खाली रहेको छ साथीहरू। यसै गरी अब चाहिँ हामीले फेरि पनि 2 बजेको सोमा हेरौँ लाबिम मलको 50% बुकिङ छ। यसै गरी 5 बजेको सोमा हेरौँ अब चाहिँ यहाँ पनि छ अलिअलि। अनि राइजिङ मलतिरको हेरौँ अब चाहिँ खाली रहेको छ। यसै गरी 8 बजेर 45 मिनटको सोमा हेरौँ यहाँ पनि खाली रहेको छ। काठमाडौँ पछि विराटनगरमा हेरौँ हामीले साथीहरू, विराटनगरमा होस्टेल 3 को एडभान्स बुकिङ हेर्दैछौँ। 11 बजेर 45 मिनटको सोमा अलिअलि 5-6 जनाको बुकिङ छ। यसै गरी 8 बजेको सोमा हेरौँ साथीहरू, 8 बजेको सोमा खाली रहेको छ। विराटनगर पछि बुटोलको हेरौँ अब चाहिँ बुटोलको होस्टेल 3 को एडभान्स बुकिङ हेर्दैछौँ। 1 बजेर 45 मिनटको सोमा बुकिङ रहेको छ। यसै गरी 5 बजेको सोमा हेरौँ यहाँ पनि छ बुकिङ साथीहरू। यसै गरी 8 बजेको सोमा हेरौँ अब चाहिँ यहाँ पनि बुकिङ रहेको छ। बुटोलमा चाहिँ ठिकठाकको छ। यसै गरी नेपालगञ्जको हेरौँ अब चाहिँ होस्टेल 3 को नेपालगञ्जको 2 बजेर 15 मिनटको सोमा खाली रहेको छ। यसै गरी 8 बजेर 45 मिनटको सोमा हेरौँ यहाँ पनि खाली रहेको छ। यसै गरी अब चाहिँ साथीहरू नेपालगञ्ज पछि नारायणगढको हेरौँ, होस्टेल 3 को नारायणगढको हेर्दैछौँ साथीहरू हामीले चाहिँ 11 बजेर 30 मिनटको सोमा हेरौँ बुकिङ रहेको छ अलिअलि। यसै गरी 2:45 को सोमा हेरौँ ल हेर्नुहोस्, 6 बजेको सोमा हेर्नुहोस्, अब चाहिँ साथीहरू खाली रहेको छ। यसै गरी अर्को पनि हेरौँ हामीले। ल हेर्नुहोस्, बुकिङ छ यहाँ पनि। यसै गरी 11 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ साथीहरू दुईजना छ। यसै गरी 5 बजेको सोमा हेरौँ, खाली रहेको छ। 8 बजेर 45 मिनटको सोमा हेरौँ साथीहरू, यहाँ पनि खाली रहेको छ। नारायणगढ पछि अब हेरौँ बिर्तामोडको हामीले होस्टेल 3 मुभीको बिर्तामोडको एडभान्स बुकिङ 7 बजेर 45 मिनटको सोमा हेर्नुहोस् बुकिङ। यसै गरी 11 बजेर 15 मिनटको सोमा हेर्नुहोस्। यसै गरी 1 बजेको सोमा हेर्नुहोस् अब चाहिँ साथीहरू। यसै गरी 5 बजेर 45 मिनटको सोमा हेर्नुहोस्। अब चाहिँ साथीहरू बिर्तामोड पछि हामीले दमौलीको हेरौँ। होस्टेल 3 मुभीको दमौलीको 2 बजेर 15 मिनटको सोमा खाली अलिअलि छ बुकिङ। यसै गरी 6 बजेर 15 मिनटको सोमा हेरौँ, खाली रहेको छ यहाँ चाहिँ। अब हेरौँ साथीहरू हामीले दमौली पछि इटहरीको होस्टेल 3 मुभीको 11 बजेर 15 मिनटमा अलिअलि बुकिङ छ। यसै गरी यहाँ पनि बुकिङ रहेको छ। होस्टेल 3 को चाहिँ ठिकठिकै बुकिङ छ साथीहरू। दुईवटा आजबाट फिल्म आए तापनि होस्टेल 3 को बुकिङ भने ठिकठाकको रहेको छ। अब चाहिँ हामीले हेर्दैछौँ 2 बजेर 30 मिनटको सोमा हेरौँ, दुईजनाको मात्र बुकिङ छ वीरगञ्जमा। यसै गरी पोखराको हेरौँ अब चाहिँ साथीहरू होस्टेल 3 मुभीको पोखरामा 8 बजेर 30 मिनटको सोमा हेरौँ, यहाँ हेर्नुहोस् बुकिङ। यसै गरी 12 बजेको सोमा हेरौँ, यहाँ चाहिँ अलिअलि बुकिङ छ। यसै गरी 3 बजेर 30 मिनटको सोमा हेरौँ। यसै गरी 7 बजेको सोमा हेरौँ अब चाहिँ साथीहरू हामीले एडभान्स बुकिङ। यसै गरी अब चाहिँ 8 बजेर 15 मिनटको सोमा हेरौँ, खाली रहेको छ।
साथीहरू, यस होस्टेल 3 चलचित्रले चाहिँ पहिलो दिन बक्स अफिसमा करिब 40 लाख रुपैयाँ बराबरको ग्रस ओपनिङ गर्न सफल भएको थियो। यसै गरी 3 दिन पार गर्दासम्म भने चलचित्र होस्टेल 3 ले 1 करोड 46 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। साथीहरू, चलचित्र होस्टेल 3 को आज सातौं दिन चलिरहेको छ। हिजो 6 दिन पार गर्दासम्म चलचित्र होस्टेल 3 ले 2 करोड 30 लाख रुपैयाँसम्म कलेक्सन गरेको अनुमान गरिएको छ। अब साथीहरू, लाज शरणम चलचित्रको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको कुरा गरौँ।
अब हेरौँ साथीहरू हामीले लाज शरणम चलचित्रको काठमाडौँको एडभान्स बुकिङ 1 बजेर 15 मिनटको सोमा हेरौँ, यहाँ अलिअलि बुकिङ छ। यसै गरी अब चाहिँ हेरौँ 5 बजेको सोमा हेरौँ साथीहरू लाज शरणमको, यहाँ पनि बुकिङ छ। यसै गरी 7 बजेर 45 मिनटको सोमा हेरौँ, यहाँ पनि बुकिङ रहेको छ। सो चाहिँ एकदमै घटिसकेको छ साथीहरू लाज शरणमको, किनभने आजबाट दुईवटा चलचित्रहरू पनि लागेका छन्, त्यही भएर सो पाएकै छैन यहाँ चाहिँ लाज शरणमले। हेर्नुहोस् विराटनगरमा बुटोलमा हेरौँ, बुटोलमा चाहिँ लाज शरणमको सो रहेको छ, एउटा मात्र सो रहेको छ। यसै गरी हेरौँ यहाँ चाहिँ बुटोलको हो साथीहरू, यो चाहिँ क्युएफएक्स को हेर्दैछौँ साथीहरू हामीले चाहिँ। यसै गरी अब चाहिँ हेरौँ नेपालगञ्जको साथीहरू, नेपालगञ्जको लाज शरणमको बुकिङ 5 बजेर 45 मिनटमा खाली रहेको छ। यसै गरी हेरौँ 8 बजेर 30 मिनटको सोमा यहाँ पनि खाली रहेको छ। नेपालगञ्ज पछि अब हेरौँ हामीहरूले नारायणगढको लाज शरणमको 8 बजेर 30 मिनटको सोमा हेरौँ। यसै गरी 2 बजेर 30 मिनटको सोमा हेरौँ, खाली रहेको छ। नारायणगढ पछि बिर्तामोडको हेरौँ साथीहरू, लाज शरणमको छैन सो यहाँ पनि। यसै गरी दमौलीको हेरौँ अब चाहिँ यहाँ पनि लाज शरणमको छैन। यसै गरी अब चाहिँ इटहरीको हेरौँ, यहाँ पनि छैन साथीहरू। यसै गरी वीरगञ्जमा हेरौँ, वीरगञ्जमा पनि लाज शरणमको छैन। यसै गरी पोखराको हेरौँ, पोखरामा पनि साथीहरू लाज शरणम हटिसकेको छ। क्युएफएक्स हलमा चाहिँ अरू ठाउँमा चाहिँ लागिरहेको छ, यहाँ चाहिँ छैन साथीहरू, हेर्नुहोस्।
साथीहरू, यस लाज शरणम चलचित्रले पहिलो दिन बक्स अफिसमा 1 करोड 10 लाख रुपैयाँ बराबरको ग्रस ओपनिङ गर्न सफल भएको थियो। यसै गरी एक हप्ता पार गरुन्जेलसम्म यस चलचित्र लाज शरणमले चलचित्र विकास बोर्डका अनुसार 2 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको छ भने चलचित्रको निर्माण टिमले 3 करोड सार्वजनिक गरेका छन्। यसै गरी 12औं दिन पार गर्दासम्म चलचित्र लाज शरणमले 3 करोड 47 लाख रुपैयाँ ग्रस कलेक्सन गर्न सफल भएको छ। साथीहरू, हिजो 15औं दिन पार गर्दासम्म चलचित्र लाज शरणमले 3 करोड 70 लाख रुपैयाँ बराबर कलेक्सन गरेको भनेर हामीलाई खबर प्राप्त भएको छ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला।